संघ लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनङ्कित द्वितीय श्रेणी अमिन पदको लिखित परीक्षामा यही मिति 2081 साल 3 महिना 7 गते फर्स्ट पेपरमा सोधिएका केही वस्तुगत वैकल्पिक प्रश्न उत्तरहरू तपाईहरू समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरू समक्ष पुगिरहोस्। प्रश्न नम्बर 1 मा नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको थियो? अप्सन ए विक्रमसम्म 2080 माघमा, अप्सन बी विक्रमसम्म 2080 फागुनमा, अप्सन सी विक्रमसम्म 2080 चैत्रमा, अप्सन डी विक्रमसम्म 2081 वैशाखमा। र यसको सही उत्तर रहेछ अप्सन सी विक्रमसम्म 2000 चैत्रमा। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन विक्रमसम्म 2080 साल चैत्र 18 गतेदेखि गरिएको थियो। त्यो चाहिँ काठमाडौँ युनिभर्सिटीमा ग्रिन हाइड्रोजन ग्यासको प्रयोग गरेर कार सञ्चालन गरेको थियो। दिएको प्रश्नअनुसार अप्सन सी यसको राइट एन्सर हो, विक्रमसम्म 2080 चैत्र 18 गते। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा दिगो विकासको आठौँ लक्ष्य तलका मध्ये कुन हो? अप्सन ए गुणस्तरीय शिक्षा, अप्सन बी स्वास्थ्य पानी र सरसफाई, अप्सन सी उद्योग प्रबन्धन र पूर्वाधार, अप्सन डी मर्यादित काम र आर्थिक वृद्धि। र यसको सही उत्तर रहेछ अप्सन डी मर्यादित काम र आर्थिक वृद्धि। दिगो विकासको आठौँ लक्ष्य चाहिँ अप्सन डी रहेछ मर्यादित काम र आर्थिक वृद्धि र गुणस्तरीय शिक्षा चाहिँ दिगो विकासको चौथो लक्ष्य रहेको छन्। त्यस्तै गरी अप्सन बीमा स्वच्छ पानी र सरसफाई चाहिँ छैठौँ लक्ष्य रहेको छन्। त्यस्तै गरी अप्सन सीमा रहेको छ उद्योग प्रबन्ध र पूर्वाधार चाहिँ नवौँ चाहिँ लक्ष्य रहेको छन्। तर दिएको प्रश्नअनुसार दिगो विकासको आठौँ लक्ष्य चाहिँ अप्सन डी रहेको छ मर्यादित काम र आर्थिक वृद्धि। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा नेपालमा आर्थिक वर्ष 2080-81 मा आर्थिक वृद्धि दर कति प्रतिशत हासिल गर्ने लक्ष्य राखेको छ? Option A 5%, option B 6%, option C 6.5%, option D 7%। र यसको सही उत्तर रहेछ अप्सन बी 6%। नेपालमा आर्थिक वर्ष 2080-81 मा आर्थिक वृद्धि दर चाहिँ कति प्रतिशत लक्ष्य राखेको छ भने 6%। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा नालापानी युद्धमा नेपाली फौजको कमान्डर को थिए? Option A Balbhadra Kunwar, option B Bhakti Thapa, option C Kalu Pandey, option D Matwar Singh Thapa. र यसको सही उत्तर रहेछ अप्सन ए बलभद्र कुँवर। नालापानीको युद्धमा नेपालीको फौजको कमान्डर चाहिँ बलभद्र कुँवर रहेको छन्। त्यस्तै गरी वीरगति प्राप्त गर्ने देउथलको युद्धमा चाहिँ भक्ति थापा रहेको छन्। अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने हस्तीदल शाह र नयनसिंह थापा रहेको छन्। त्यस्तै गरी नालापानीको युद्धमा बलभद्र कुँवर, कान्तिपुरमा तुलाराम पाण्डे, किर्तिपुरमा काजी कालु पाण्डे, प्लान्चोकको युद्धमा अमरसिंह थापा र सथीको युद्धमा केहरसिंह बस्नेत रहेका छन्। त्यस्तै गरी साथीहरू आउने इक्जामको लागि यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छन्। त्यस्तै गरी दिएको प्रश्नअनुसार अप्सन ए यसको राइट एन्सर हुन्छन् बलभद्र कुँवर। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 5 मा नेपालमा हाल मध्यवर्ती क्षेत्र कतिवटा रहेको छन्? अप्सन ए 6वटा, अप्सन बी 9वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा। र यसको सही उत्तर रहेछ अप्सन डी 13वटा। नेपालमा हाल मध्यवर्ती क्षेत्र चाहिँ 13वटा रहेको छन्। त्यस्तै गरी साथी मध्यवर्ती क्षेत्रको सट्टा संरक्षित क्षेत्र सोधेको भए के हुन्थ्यो? अप्सन ए 6वटा। र संरक्षित पन्छी सोधेको भए के हुन्थ्यो? अप्सन 9वटा। र राष्ट्रिय निकुञ्ज सोधेको भए कतिवटा हुन्थ्यो? अप्सन सी 12वटा। तर दिएको प्रश्नअनुसार अप्सन डी यसको राइट एन्सर हो, मध्यवर्ती क्षेत्र 13वटा। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा नेपाली नागरिकको कर्तव्य डट डट रहनेछन्। अप्सन ए संविधान र कानुनको पालना गर्नु, अप्सन बी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, अप्सन सी दुवै A and B, option D माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी दुवै ए र बी, संविधान र कानुनको पालना गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा सङ्गठनको नियन्त्रण गर्ने विभिन्न प्रक्रियामध्ये तलका कुन चाहिँ पर्दैनन्? अप्सन ए गुणस्तरीय परीक्षण, अप्सन बी जनमत सर्वेक्षण, अप्सन सी कार्य सम्पादन मूल्याङ्कन, अप्सन डी तालिम प्रदान गर्ने। र यसको सही उत्तर रहेछ अप्सन बी जनमत सर्वेक्षण। सङ्गठनको नियन्त्रण गर्ने विभिन्न प्रक्रियामध्ये चाहिँ जनमत सर्वेक्षण चाहिँ पर्दैनन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्रको प्रयोग गर्न थालिएको हो? अप्सन ए विक्रम सम्वत 2068 साल, अप्सन बी विक्रम सम्वत 2069 साल, अप्सन सी विक्रम सम्वत 2070 साल, अप्सन डी विक्रम सम्वत 2071 साल। र यसको सही उत्तर रहेछ अप्सन सी विक्रम सम्वत 2070 साल। नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको प्रयोग चाहिँ विक्रम सम्वत 2070 साल वैशाख 2 गतेदेखि प्रयोग गर्न थालिएको छ र अप्सन सी यसको राइट एन्सर हो। प्रश्न नम्बर 9 मा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायमा रहेका कतिवटा सूचना प्रवाह गर्न सक्दैनन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। र यसको सही उत्तर रहेछ अप्सन बी 5वटा। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायमा रहेका 5वटा सूचना चाहिँ प्रवाह गर्न सक्दैनन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन लागू भएको स्माइलिङ मुभमेन्ट कुन देशले लागू गरेको हो? Option A America, option B बेलायत, option C Malaysia, option D Singapore. र यसको सही उत्तर रहेछ अप्सन सी मलेसिया, सन् 2005 देखि लागू गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा नेपालमा कहिलेदेखि आन्तरिक लेखा परीक्षण गर्न सुरु गरिएको हो? अप्सन ए विक्रम सम्वत 2015 साल, अप्सन बी विक्रम सम्वत 2016 साल, अप्सन सी विक्रम सम्वत 2017 साल, अप्सन डी विक्रम सम्वत 2018 साल। र यसको सही उत्तर रहेछ अप्सन बी विक्रम सम्वत 2016 साल। नेपालमा चाहिँ आन्तरिक लेखा परीक्षणको सुरुवात चाहिँ विक्रम सम्वत 2016 सालदेखि भएको हो। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा नेपालको संविधानको भाग 27 मा व्यवस्था भए संवैधानिक निकायहरू आयोगहरूको पुनरावलोकन संविधान प्रारम्भ भएको कति वर्षपछि गर्ने व्यवस्था छन्? अप्सन ए 10, अप्सन बी 15 वर्ष, अप्सन सी 20 वर्ष, अप्सन डी 25 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन ए 10 वर्ष। नेपालको संविधानको भाग 27 मा व्यवस्था भएको संवैधानिक निकाय आयोगहरूको पुनरावलोकन चाहिँ संविधान प्रारम्भ भएको 10 वर्षपछि गर्ने व्यवस्था रहेको छन्। अप्सन ए यसको राइट एन्सर हो, 10 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 13 मा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको हालको नाम कहिलेदेखि राखिएको हो? विक्रम सम्वत 2037 साल, अप्सन बी विक्रम सम्वत 2049 साल, अप्सन सी विक्रम सम्वत 2074 साल, अप्सन डी विक्रम सम्वत 2079 साल। र यसको सही उत्तर रहेछ अप्सन सी विक्रम सम्वत 2074 साल। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको हालको नाम चाहिँ विक्रम सम्वत 2074 सालदेखि राखिएको हो। अप्सन सी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 14 मा अन्य देशको अस्थायी आवासीय अनुमति पत्र लिएको प्रमाणित भएमा कर्मचारीलाई कुन सजाय हुन्छन्? अप्सन ए 5 वर्ष तलब वृद्धि रोका, अप्सन बी 5 वर्ष बढुवा रोका, अप्सन सी भविष्यमा सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अप्सन डी भविष्यमा सेवामा अयोग्य ठहरिने गरी बर्खास्त गर्ने। र यसको सही उत्तर रहेछ अप्सन डी भविष्यमा सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। नेपालको निजामती सेवा ऐन र नियमावली अनुसार अन्य देशको अस्थायी बसोबासी अनुमति पत्र लिएको प्रमाणित भएमा कर्मचारीलाई भविष्यमा सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्नेछन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा सरकारी कार्यालयमा अति जरुरी जनिएको आफै पछ्यौट गर्नुपर्ने कार्यहरू कति दिनभित्र पछ्यौट गरिसक्नुपर्छन्? अप्सन ए 5 दिन, अप्सन बी 3 दिन, अप्सन सी 2 दिन, अप्सन डी सोही दिन। र यसको सही उत्तर रहेछ अप्सन बी 3 दिन। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी साधारण जनाइएको आफैले पछ्यौट गर्नु परेमा 7 दिन र जरुरी जनाएमा आफैले पछ्यौट गर्नु परेमा चाहिँ 5 दिन रहेको छन्। तर दिएको प्रश्न अनुसार सरकारी कार्यालयमा अति जरुरी जनाइएको आफैले पछ्यौट गर्नुपर्ने कार्यहरू 3 दिनभित्र पछ्यौट गरिसक्नुपर्ने हुन्छन्। अप्सन बी यसको राइट एन्सर हो 3 दिन। त्यस्तै गरी प्रश्न नम्बर 16 मा ओस्कर पुरस्कार सर्वप्रथम वितरण गरिएको वर्ष कुन हो? अप्सन ए सन् 1929 मा, अप्सन बी सन् 1930 मा, अप्सन सी सन् 1931 मा, अप्सन डी सन् 1932 मा। र यसको सही उत्तर रहेछ अप्सन ए सन् 1929 मा। ओस्कर पुरस्कार सर्वप्रथम वितरण गरिएको वर्ष चाहिँ सन् 1929 मा गरेको हो। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा सार्क महासचिवको कार्यकाल कति वर्ष रहेको छन्? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। र यसको सही उत्तर रहेछ अप्सन बी 3 वर्ष। त्यस्तै गरी साथीहरू युएनओ र एसियन र युरोपियन युनियनको कार्यकाल चाहिँ 5 वर्ष रहेको हुन्छन् र सार्क चाहिँ बिम्स्टेकको कार्यकाल चाहिँ 3 वर्षको रहेको छन्। तर दिएको प्रश्न अनुसार सार्कको महासचिवको कार्यकाल चाहिँ 3 वर्षको रहेको छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था विश्व बौद्धिक सम्पदा सङ्गठन वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन विपोको प्रधान कार्यालय कुन ठाउँमा रहेको छन्? Option A Geneva, option B Vienna, option C Montreal, option D Nairobi. र यसको सही उत्तर रहेछ option A Geneva. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा नेपालको संविधानको अनुसूची 6 मा कुन तहको अधिकार रहेको छन्? अप्सन ए सङ्घको, अप्सन बी प्रदेशको, अप्सन सी सङ्घ र प्रदेशको, अप्सन डी स्थानीयको। र यसको सही उत्तर रहेछ अप्सन बी प्रदेशको। नेपालको संविधानको अनुसूचीमा 6 मा चाहिँ प्रदेशको अधिकार सूची रहेको छन्, अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार सूची रहेको छन्, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची रहेको छन्, अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार सूची रहेको छन्, अनुसूची 9 मा प्रदेश, सङ्घ र स्थानीय तहको साझा अधिकार सूची रहेको छन्। तर दिएको प्रश्नअनुसार अप्सन बी यसको राइट एन्सर हो प्रदेश। त्यस्तै गरी प्रश्न नम्बर 20 मा पौष्टिक तत्त्व र भिटामिन तथा त्यसको कमीले हुने रोग बीचको जोडा मिलाई सही विकल्प छान्नुहोस्। एकातर्फ पौष्टिक तत्त्व दिएको छ, एकातर्फ रोग दिएको छ। रोग पौष्टिक तत्त्व अन्तर्गत कमा भिटामिन ए को के हुन्छ? रतन्धो 4 मा। त्यस्तै गरी ख अन्तर्गत प्रोटिनको कारणले कुन रोग लाग्ने गर्छ? प्रोटिनको कमी भएमा फुकेनास। त्यस्तै गरी गमा फलाम तत्त्वको कारणले गर्दा के हुन्छन्? रक्तअल्पता। र फस्फोरसको कारणले के हुन्छ? रिकेटस हुने गरिन्छन्। तर दिएको अप्सनमा अप्सन बी यसको राइट एन्सर रहेको छन्। क को 4, ख को आई, ग को सेकेन्ड, घ को थर्ड। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी सेवा सम्बन्धी कार्यज्ञान अन्तर्गत प्रश्न नम्बर 21 मा an elevation angle of 45 degree and 45 degree of declination angle has been obtained when observed at the top and bottom respectively of the 50 meter high tower. What is the height of the second tower if the bottom of the both towers falls on the same flat surface? यसमा हाम्रो सेम फ्ल्याट सर्फेसमा हैन, फर्स्ट टावरको एङ्गल अफ इलिभेसन चाहिँ 45 डिग्रीको दिएको छन् र सेकेन्ड टावरबाट एङ्गल अफ डिफ्लेक्सन 45 डिग्री भएको छन् हैन। त्योबाट फर्स्ट टावरको रिस्पेक्टमा सेकेन्ड टावरको चाहिँ हाइट कति रहेको छन् भने त्यो निकाल्न यसमा भन्छन्। अप्सन एमा 50 मिटर, अप्सन बीमा 100 मिटर, अप्सन सीमा 200 मिटर, अप्सन डीमा 400 मिटर। यसको सही उत्तर हुन्छन् अप्सन ए 50 मिटर र त्यसको सल्युसन पनि साइडमा छ, हेर्नुहोला। अप्सन ए यसको राइट एन्सर हो 50 मिटर।
त्यस्तै गरी प्रश्न नम्बर 22 मा which of the following cannot be the side of the triangle? Option A 3 centimeter, 4 centimeter, 5 centimeter. Option B 1 centimeter, 2 centimeter, 3 centimeter. Option C 4 centimeter, 5 centimeter, 6 centimeter. Option D 2 centimeter, 3 centimeter, 4 centimeter. र यसको सही उत्तर रहेछ option B 1 centimeter, 2 centimeter, 3 centimeter चाहिँ साइड अफ ट्रायङ्गल चाहिँ मिलेको छैनन्, किनभने यसमा के गर्नुपर्ने हुन्छ, दुईवटा साइडको जोड हैन तेस्रो भुजाभन्दा के हुनुपर्छ? ठुलो हुनुपर्ने हुन्छन्। जस्तै म 3 र अप्सन एमा 3 र 4 को जोड्छु भने कति हुन्छ? 7 हुन्छन्। दोस्रो तेस्रो भुजाभन्दा के हुन्छ? ठुलो भयो। त्यस्तै गरी 4 र 5 को जोड्छु भने के हुन्छन्? तेस्रो भन्दा के हुन्छ? त्यो पनि ठुलो भयो। यसरी सबै अप्सनमा यो रुल लगाउँदा के हुन्छ? हाम्रो अप्सन चाहिँ बी चाहिँ इन्भ्यालिड रिजल्ट आउने गरिन्छन्। तर दिएको प्रश्नअनुसार अप्सन बी यसको राइट एन्सर हुन्छ र यसको सल्युसन पनि साइडमा छ, हेर्नुहोला। अप्सन बी यसको राइट एन्सर हो। 1 centimeter, 2 centimeter, 3 centimeter side of triangle होइनन्। त्यस्तै गरी प्रश्न नम्बर 23मा which is the smallest fraction? Option A 1 by root over 1 by 2, option B 1 by root over 2 by 3, option C 1 by root over 3 by 4, option D 1 by root over 4 by 5। र यसको सही उत्तर आएछ अप्सन डी 1 by root over 4 by 5। सबैभन्दा स्मलेस्ट फ्र्याक्सन चाहिँ अप्सन डी रहेछ र सबैभन्दा लार्जेस्ट फ्र्याक्सन चाहिँ अप्सन ए रहेको छ। तर दिएको प्रश्नअनुसार अप्सन डी यसको right answer 1 by root over 4 by 5, option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 24मा which of the following indicates the correct set of alidades? Option A plane and reverse, option B complex and telescopic, option C plane and telescopic alidades, option D plane and theodolites. र यसको सही उत्तर आएछ option C plane and telescopics. Which of the following indicates the correct set of alidades? Option C यसको राइट एन्सर रहेको छन्, प्लेन एन्ड टेलिस्कोपिक एलिडेट्स रहेको छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा a ladder 10 meter long reaches a window 8 meter above the ground. What is the distance of the foot of the ladder from the wall? Option A 6 meter, option B 8 meter, option C 12 meter, option D 15 meter. र यसको सही उत्तर रहेछ option A 6 meter. Option A यसको राइट एन्सर हो। त्यसको सल्युसन पनि साइडमा छ, हेर्नु होला। अप्सन ए यसको राइट एन्सर हो 6 मिटर। त्यस्तै गरी प्रश्न नम्बर 26मा what will be the correction for the curvature for a distance of 1000 meter? Option A 0.0673 meter, option B 0.0785 meter, option C 78.50 meter, option D none of the above. र यसको सही उत्तर आएछ option B 0.0785 meter. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 27मा a cylinder and a cone have same area and volume as well as if the cone has height of 12 centimeter, what is would be the height of cylinder? यसमा हाम्रो सिलिन्डर कोनको हाइट दिएको छ र यसमा सिलिन्डर र कोनको एरिया चाहिँ भोल्युम चाहिँ बराबर रहेको छन् र सिलिन्डरको हाइट निकाल्न भन्छन्। र यसबाट हामी दुवैको भोल्युमलाई इक्वल गरेर हामी सिलिन्डरको हाइट निकाल्न सकिन्छौँ। र अप्सन एमा 4 सेन्टिमिटर, अप्सन बीमा 12 सेन्टिमिटर, अप्सन सीमा 36 सेन्टिमिटर, अप्सन डीमा नन अफ the above. र यसको सही उत्तर हुन्छ अप्सन ए 4 सेन्टिमिटर। र त्यसको सल्युसन पनि साइडमा छ, हेर्नुहोला। अप्सन ए यसको राइट एन्सर हो 4 सेन्टिमिटर। त्यस्तै गरी प्रश्न नम्बर 28मा what is the objective of reconnaissance survey? Option A to make a contour map of the area, option B to determine the technical feasibility of the proposal, option C to determine rough cost of one or more alternative to the new line, option D to determine the technically feasibility as well as best possible alternative available. र यसको सही उत्तर आएछ अप्सन डी, रिकोनाइसेन्स सर्वेको अब्जेक्टिभ चाहिँ अप्सन डी रहेको छ, to determine the technical feasibility as well the best possible alternative available. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 29मा the figure most commonly used in triangulation is a option A braced quadrilateral, option B braced quadrilateral with one diagonal, option C quadrilateral with two diagonals, option D quadrilateral with central diagonal. र यसको सही उत्तर आएछ option A braced quadrilateral. The figure most commonly used in triangulation are braced quadrilateral. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 30मा if angular measurement of more precise than the linear measurement, the rule that should to adjust the closing error is option A Baudi's rule, option B rule, option C axis rule, option D transit rule. र यसको सही उत्तर रहेछ अप्सन डी ट्रान्जिट रुल। यसमा एङ्गुलर मेजरमेन्ट लिनियर मेजरमेन्टभन्दा मोर प्रिसाइज भएको अवस्थामा ट्रान्जिट रुल, तर मोस्ट प्रिसाइज भएको अवस्थामा एक्जिस रुल। तर दिएको प्रश्नअनुसार अप्सन डी यसको राइट एन्सर हो, ट्रान्जिट रुल। त्यस्तै गरी प्रश्न नम्बर 31मा what does the terms bearing means in surveying? Option A, the angle calculated in a clockwise direction from the north to a point. Option B, the separation between two map points. Option C, the height above the sea level of a point. Option D, magnetic north orientation. र यसको सही उत्तर रहेछ option A, the angle calculated in a clockwise direction from the north to a point. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 32मा which the following method of leveling is modified form of stadia leveling? दिएको मेथडहरूमा कुन चाहिँ स्टेडिया लेभलिङको मोडिफाइड फर्म रहेका छन्? Option A barometric leveling, option B trigonometric leveling, option C spirit leveling, option D traversing. र यसको सही उत्तर रहेछ option B trigonometric leveling. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33मा which the following is not use in tracking system in GPS? दिएको जीपीएस सिस्टममा कुन चाहिँ ट्र्याकिङ सिस्टम जीपीएस चाहिँ छैनन्? Option A multiple frequency, option B dual frequency, option C single frequency, option D military navigation. र यसको सही उत्तर रहेछ तर ग्रुपमा नमिल्ने अप्सन डी रहेको छ, military navigation. Which the following is not use in tracking GPS system is military navigation systems. Option D यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 34मा if the magnetic bearing of sun at noon is 179 degree, then the value of declination at the observation point is. यसमा हाम्रो म्याग्नेटिक बेरिङ दिएको छ हैन, हाम्रो सनको चाहिँ सन एट नुनमा चाहिँ ट्रु बेरिङ कति हुन्छन्? 180 डिग्री हुन्छन्, 180 डिग्री हुन्छन् हैन। र म्याग्नेटिक बेरिङमा कति डिक्लाइनेसन जोड्दा वा घटाउँदा 180 डिग्री ट्रु बेरिङमा परिणत हुन्छन्? अप्सन ए 1 डिग्री इस्ट जोड्दा, अप्सन बी 1 डिग्री वेस्ट घटाउँदा, option C 1 degree north, option D 1 degree south. र यसको सही उत्तर रहेछ अप्सन ए 1 डिग्री नर्थ जोडेपछि हाम्रो ट्रु बेरिङ 180 डिग्रीमा परिणत हुन्छन्। अप्सन ए यसको राइट एन्सर हो। र यसको सल्युसन पनि साइडमा छ, हेर्नु होला। अप्सन ए यसको राइट एन्सर हो, 1 डिग्री इस्ट। त्यस्तै गरी प्रश्न नम्बर 35मा 14 day section in leveling is equivalent to option A 8 subsection, option B 12 subsection, option C 112 subsection, option D 2 kilometer. र यसको सही उत्तर रहेछ option C 112 subsection. 14 day section in leveling is equivalent to the 112 subsection. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36मा plane table surveying is uses the methodology of option A triangulation methodology, option B contouring, option C ranging, option D traversing. र यसको सही उत्तर रहेछ option A triangulation. The plane table surveying uses a methodology of triangulation. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 37मा the cadastral map having sheet number 102-1024-4 is the scale of option A 1:1250, option B 1:500, option C 1:2500, option D 1:3550। र यसको सही उत्तर रहेछ अप्सन ए 1:1250। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 38मा the scale such as 5 centimeter to 1 kilometer is example of option A by the line, option B by the arrow, option C by the word, option D by the ratio. र यसको सही उत्तर रहेछ option C by the word. The scale of such as 5 cm to 1 kilometer is example of scale by the words. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 39मा which error in chain surveying result from the various in length of the chain or tape used? Option A sloping measurement error, option B chaining or running error, option C instrumental error, option D systematic error. र यसको सही उत्तर रहेछ option C instrumental error. Option C यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 40मा what is the main advantage of tacheometric surveying over traditional surveying method? Option A higher precision angle is measurement, option B faster data collection, option C greater accuracy in distance measurement, option D more reliable elevation determination. र यसको सही उत्तर रहेछ option B faster data collection. यसको मेन एडभान्टेज के रहेको छ ट्याकोमेट्रिक सर्वेको? फास्टर डाटा कलेक्सन, छिटो छिटो सर्वेक्षण गर्न। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 41मा the difference between the most probable value of the quantity is a observed value. यसमा हाम्रो अब्जर्भेड भ्यालु र मोस्ट प्रोबेबल भ्यालु बिचको फरकलाई के भन्ने गरिन्छ? Option A true value, option B weighted observation, option C conditional error, option D residual error. र यसको सही उत्तर रहेछ option D residual error. Observed value र मोस्ट प्रोबेबल भ्यालु बिचको फरकलाई हामी के भन्ने गरिन्छौँ भने रेसिडुअल इरर भन्ने गरिन्छौँ। अप्सन डी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 42मा the principle of plane table surveying is option A parallelism, option B traversing, option C ranging, option D triangulation. र यसको सही उत्तर रहेछ option A parallelism. The principle of plane table surveying is a parallelism. Option A यसको राइट एन्सर हो, प्यारलिजम। त्यस्तै गरी प्रश्न नम्बर 43मा which of the following is the process of chain surveying? Option A chaining, option B ranging, option C offsetting, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. Chaining, ranging, offsetting. Process of chain survey are chaining, ranging, offsetting. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 44मा which scale is use in cadastral map? Option A numerical, option A graphical, option B numerical, option C scale of chord, option D both A and B. र यसको सही उत्तर रहेछ option D both A and B. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 45मा which of the following map are drawn to register the ownership of the land property by the demarcating the boundaries of the field and building etc? Option A cadastral map, option B topographical map, option C wall map, option D chromographical map. र यसको सही उत्तर रहेछ option A cadastral map. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 46मा land is classified in the dot categories according to the land survey measurement rule 2058। जग्गा नापजाँच नियमावली 2058 अनुसार जग्गालाई कति भागमा विभाजन गरिएको छ? Option A 2, option B 3, option C 4, option D 5। र यसको सही उत्तर रहेछ अप्सन ए 2 भागमा। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 47मा by which legal provision do survey office split parcel? नापी कार्यालयले किता काट्ने कार्य कुन कानुनी व्यवस्था अन्तर्गत गर्दछन्? Option A land survey management act, option B land survey measurement rule, option C land revenue act, option D land related act. र यसको सही उत्तर रहेछ option C land revenue act. Option C यसको राइट एन्सर हो। मालपोत ऐन अन्तर्गत रहेको छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 48मा when was started systematic cadastral survey in Nepal? नेपालमा चाहिँ सिस्टमेटिक क्याडास्ट्रल कहिले सुरुवात भएको? Option A Vikram Samvat 2021, option B BS 2019, option C BS 1980 Vikram Samvat 2052। र यसको सही उत्तर रहेछ अप्सन ए विक्रम सम्वत 2021। नेपालमा चाहिँ क्याडास्ट्रल सर्वेको सुरुवात, सिस्टमेटिक क्याडास्ट्रलको सुरुवात विक्रम सम्वत 2021 सालदेखि भएको हो। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 49मा what is the primary purpose of preparing cadastral map? Cadastral म्यापका पर्पसहरू कुन रहेको छन्? Option A to show the geological information, option B to display property boundaries and ownership, option C to indicate population density, option D to illustrate weather pattern. र यसको सही उत्तर रहेछ option B to display property boundaries and ownership. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 50मा which of the following cadastral document is not descriptive document? Option A field book, option B plot register, option C land ownership, option D cadastral map. र यसको सही उत्तर रहेछ option D cadastral map. Option D यसको राइट एन्सर हो, क्याडास्ट्रल म्याप। त्यस्तै गरी साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै मोडल सेट, नमुना प्रश्न उत्तरहरू, थ्योरीको प्रश्न सल्युसनहरू, न्युमेरिकलहरू र वर्ल्ड क्वेसनको लागि हामीलाई अवश्य फलो गर्नुहोला। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईँहरू समक्ष पुगिरहोस्।
हस्त, धन्यवाद, बाई बाई।